आन्टी, के हो यो?
बाको हो कि।
बाको आन्टी यो? यो त किरा जस्तो छ त आन्टी।
पेलेर बनाएको नि, धोएर पेलेर।
ए, किरा होइन यो?
होइन।
गडेल जस्तो देखिन्छ त।
बनाएपछि गडेला जस्तै देख्छ।
यसरी चलाउनु त आन्टी, कस्तो हुँदो रहेछ हेरौँ।
यता ए साह्रो भएछ अहिले, झोलमा लगाएर चाहिँ ठिक हुन्छ।
तातो झोलमा? ए, बाको भन्छ यसलाई? तपाईँले कसरी बनाउनु भएको यसलाई?
यसलाई यसरी पिसेर अनि फेरि यसो यस्तो गरेर यस्तो गरेर बनाएको।
ए, त्यसरी बनाउनुहुन्छ? ए, बाको भन्छ यसलाई? ल, धन्यवाद आन्टी। यसलाई यसरी पकाइन्छ बाको, यो तातो सुपमा यसरी पकाएर खाने हो यसलाई। अनि यो चाहिँ खाँदाखेरि अलिकति कोक्याउने जस्तो हुन्छ, तर स्वास्थ्यको लागि धेरै राम्रो भनिन्छ। अनि यसलाई यो ग्यास्ट्रिक औषधि पनि हुन्छ भन्ने सुनिन्छ।
हुन्छ।
र यो खाना चाहिँ विशेष गरेर नेपालको सबै ठाउँहरूमा पाइँदैन, तर यो सोलुखुम्बुको केरुङमा आज म एकजना आन्टीकोमा आएको छु। अनि त्यहाँ चाहिँ मैले आज यो बाकुलाई चाहिँ आज मेरो खाने योजना छ। अनि यो चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। आन्टी नमस्ते।
नमस्ते।
आन्टी, हजुरको शुभ नाम?
मेरो पूर्णिमा मगर।
पूर्णिमा मगर हो? ए, अनि आज तपाईँकोमा यो नौलो परिकार देखिरहेको छु मैले, अनि यसको नाम भनिदिनु न आन्टी, के हो?
यो त बाको हो।
बाको हो यो? ए, अनि यो बाको त अनि आजभोलि त मान्छेहरूले खाँदैन, तपाईँले फेरि यो बनाउनु भएको छ। अनि कस्तो आन्टी, यो चाहिँ हामीले खान मिल्छ? कस्तो राम्रो हुन्छ स्वास्थ्यको लागि?
राम्रो हुन्छ, अनि ग्यास्ट्रिकको औषधि नै हुन्छ भनेर मान्छेले यहाँ त खोजी खोजी खानुहुन्छ।
ए हो र?
धेरै महँगो पनि छ।
तपाईँले किन्नु भएको कि खोज्नु भएको?
यो चाहिँ आफ्नो बारीमा निकालेको।
तपाईँको आफ्नो बारीमा पाउँछ?
आलुसँग अलिअलि पाउँछ।
ए, अनि यसलाई किन्नु पर्यो भने चाहिँ कसरी पाउँछ आन्टी?
अहिले चाहिँ महँगो छ यो, 500 रुपियाँ 600 रुपियाँसम्म भन्छ।
धार्नीको?
धार्नीको।
ए, अनि यसलाई कसरी यस्तो बनाउनु भयो? यसलाई दाना दाना हुन्छ कि सुरुमा?
दाना हुन्छ, त्यो आलुको दाना जस्तै हुन्छ, तर पुरै हाँगाहरू पलाएको हुन्छ।
हजुर।
अनि उसलाई चाहिँ धुनुपर्छ, अनि मजाले धोएर अनि यस्तो दलौटा यस्तो ढुङ्गा हुन्छ, त्यो ढुङ्गामा पिसेर।
हजुर।
अनि यसो थुक्पा चाहिँ पेल्नुपर्छ, यसरी बटार्नुपर्छ।
हातैले बटार्ने?
हातले बटार्नुपर्छ। अनि बटारेपछि अनि सुप बनायो, सुपमा लगायो, खायो।
ओहो। ए, त्यसो भए त तपाईँले त यसलाई त धेरै दुःख गर्नुभएछ त।
यसलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ।
है? यसलाई तपाईँले बेच्नु पनि हुन्छ कि खानको लागि मात्रै हो?
खानको लागि धेरै भयो भने त बेच्छ नि, तर धेरै हुँदैन, आफै खानको लागि मात्रै।
आफ्नो खानाको लागि चाहिँ बनाउनुहुन्छ? ए ल हुन्छ।
गाह्रो हुन्छ कि बनाउनु सक्दैन, त्यही भएर, न त बेच्दा त हुन्छ नि।
गाह्रो हुन्छ है। यो खाँदाखेरि अनि आन्टी मिठो हुन्छ?
अलि उसलाई चपाउनु चाहिँ हुँदैन, चपायो भने कोकाउँछ अलिअलि।
कोक्याउँछ? नचपाइकन निल्दिने?
नचपाइ निल्नुपर्छ।
ए हस्, धन्यवाद आन्टी।
हुन्छ। मकैको दाना जस्तोलाई 500 रुपियाँ तिरेर पठाइदिएको।
र यो चाहिँ खानाको लागि रेडी भएको हो। अनि यो तातो सुपसँग चिसो मौसममा विशेष गरी बढी खाइने गर्छ। अनि यसको बारेमा म अझै पनि अलिकति यहाँ एकजना हाम्रो आन्टीसँग के कुराहरू सोध्नु पर्यो।
होइन रहेछ, पच्दैन रहेछ।
बाको, बाको। मिठो छ। बाको खाएको लाइफमा पहिलोचोटि।
पिरो चाहिँ धेरै हुनुभयो कि के हो नि?
मिठो छ।
ए।
यो साह्रै मिठो रहेछ। बाको मिठो रहेछ। भयो आन्टी।
अझै खानुहुने कि?
भयो, अब चाहिँ भयो, धन्यवाद।
खानुहोस्, खानुहोस् अलि।
ल, पुग्यो आन्टी।
हुन्छ।
आत्तेरिका।